उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरममा भाग्यनाथ गुप्ता, किशोर विश्वास, अमर यादव, विजय कुमार गच्छदार, जयप्रकाश गुप्ता, सरिता गिरी, महन्थ ठाकुर र डाक्टर बाबुराम भट्टराई, अशोक राई जस्ता नेताहरू जोडिए। तर जति नेता जोडिए त्यति नै पटक उपेन्द्र यादवको पार्टी विभाजन भएर गए। उपेन्द्र यादवको पार्टी विभाजन हुँदा नेता मात्रै पलायन हुँदैन, पार्टीको नाम पनि मेट्दै गएको छ। त्यसैले मधेसी जनअधिकार फोरमबाट उपेन्द्र यादवले सुरु गरेको राजनीति जनता समाजवादी पार्टी नेपालसम्म आइपुगेको छ। मधेसलाई पहिचान दिलाउने नेतृत्व गरेका उपेन्द्र यादव आफै मधेस छोडेर निकै पर पुगिसकेका छन्। मधेसलाई पहिचान दिलाउन सफल उपेन्द्र यादवको क्षेत्रीयबाट राष्ट्रिय पार्टी बनाउने महत्वाकांक्षाले मधेसी जनअधिकार फोरमबाट जनता समाजवादी पार्टीसम्म आइपुगेका छन्। राष्ट्रिय पार्टी बनाउन हिँडेका यादव विभाजनको गर्तमा पुगेपछि यति बेला फेरि मधेसलाई सम्झेर एकताको सहारा लिन फर्किएका छन्। तर उपेन्द्र यादव र महन्थ ठाकुर बीचको यो एकता कुनै नौलो चाहिँ होइनन्। यसअघि 2077मा भएको एकता 15 महिनामै टुट्नु यसको उदाहरण हो।